नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। प्रत्येक वर्ष तराईका 22 जिल्ला चर्को गर्मीको चपेटामा पर्छन्। तातो हावाको लहरले जनजीवन नै प्रभावित बन्छ। श्वास नै फेर्न गाह्रो बनाउने प्रचण्ड गर्मीबाट आम नागरिकहरू खान बस्न नसक्ने अवस्थामा पुग्छन्। यस्तो प्राकृतिक विपदमा पनि स्थानीय सरकारहरू भने चुपचाप रहन्छन्। त्यसो त आजबाट सरकारले जोखिम न्यूनीकरण तथा प्रतिकार्य योजना लागू गरेको जनाएको छ, तर हेर्न बाँकी छ यो योजनाले लू खेपिरहेका पीडितहरूले कतिको राहत अनुभव गर्नेछन्। आजको समाचारमा लुम्बिनी प्रदेशको अनुमानित कुल गार्हस्थ उत्पादन, लागु औषधमा फस्दै सुदूरपश्चिमका युवा, विदेश अन्तर्गत गर्मीकै चपेटामा भारतको दिल्ली र आइपिएल क्रिकेट लगायतका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। लुम्बिनी प्रदेशको कुल गार्हस्थ उत्पादन अनुमान सार्वजनिक, वार्षिक नीति कार्यक्रम र आवधिक योजना निर्माण गर्न सहयोग पुग्ने अपेक्षा। कैलालीमा लागु औषध प्रयोगकर्ताको संख्या बढ्दै चालु आर्थिक वर्षमा लागु औषध सहित 392 जना पक्राउ, 275 विरुद्ध मुद्दा दर्ता। बजेट निकासा नहुँदा बर्दियाको बबई नदीमा निर्माणाधीन तटबन्धको काम ठप्प, उच्च जोखिममा रहेको गाउँ बस्तीमा डुबान र कटानको खतरा। दिल्लीमा गर्मी बढ्न थालेपछि भारत सरकारद्वारा सबै विद्यालय बन्द गर्न निर्देशन। दिल्लीको अधिकतम तापक्रम 47 डिग्री भन्दा माथि। र आइपिएल क्रिकेटको दोस्रो क्वालिफायरमा पुग्न आज राजस्थान र बेंगलुरु खेल्दै दोस्रो क्वालिफायरको खेल पर्सि शुक्रबार हुने। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेशको कुल गार्हस्थ उत्पादन अनुमान सार्वजनिक गरिएको छ। प्रदेशको वार्षिक नीति तथा कार्यक्रमका साथै आवधिक योजना निर्माण गर्न सार्वजनिक तथ्याङ्कले सहयोग पुग्ने अपेक्षा गरिएको छ।
राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको विवरण अनुसार लुम्बिनी प्रदेशको कुल ग्राहस्थ उत्पादन उपभोक्ताको मूल्यमा चालु आर्थिक वर्षका लागि करिब रु 8 खर्ब 14 अर्ब हुने प्रारम्भिक अनुमान गरिएको छ भने गत आर्थिक वर्षमा करिब रु 7 खर्ब 64 अर्ब रहने संशोधित अनुमान गरिएको थियो। चालु आर्थिक वर्षमा प्रदेशले राष्ट्रिय तहको कुल ग्राहस्थ उत्पादनमा 14.26% योगदान पुर्याउने प्रारम्भिक अनुमान गरिएको छ। गत आर्थिक वर्षमा प्रदेशले 14.29% योगदान पुर्याउने संशोधित अनुमान गरिएको थियो। त्यसैगरी कुल ग्राहस्थ उत्पादनको वृद्धिदर चालु आर्थिक वर्षमा 4.05% हुने प्रारम्भिक अनुमान र गत आर्थिक वर्षमा 1.99% रहने संशोधित अनुमान गरिएको थियो। यसरी निकालिने तथ्याङ्कले योजना निर्माणमा सघाउ पुर्याउने र आगामी वर्षदेखि स्थानीय तहलाई समेत जोडेर तथ्याङ्क ल्याइने राष्ट्रिय तथ्याङ्क कार्यालयका निर्देशक मनोहर घिमिरेले बताउनुभयो।
लुम्बिनी प्रदेशका आर्थिक सूचकहरू तुलनात्मक रूपमा अन्य प्रदेशसँग तुलना गर्दा धेरै राम्रो नै देखियो होइन। जस्तै कुल गार्हस्थ्य उत्पादनको वृद्धि दर राष्ट्रियभन्दा माथि छ। हाम्रो यहाँको कुल गार्हस्थ्य उत्पादन अन्य प्रदेशको तुलनामा अलि माथि नै छौँ, हामी तेस्रोमा छौँ होइन।
लुम्बिनी प्रदेशको कुल ग्राहस्थ उत्पादनमा सबैभन्दा धेरै 29.63% योगदान कृषि, वन तथा मत्स्य क्षेत्रको रहने, सबैभन्दा न्यून 0.34% योगदान प्रशासनिक सहयोगी सेवा क्षेत्रको रहने प्रारम्भिक अनुमान रहेको छ। लुम्बिनी प्रदेश सरकारले दोस्रो पञ्चवर्षीय योजना निर्माण गर्दै गरेकाले यी तथ्याङ्क उपयोगी हुने देखिएको छ।
पञ्चवर्षीय आवधिक योजनाको चाहिँ फर्मुलेसनमा छौँ, त्यो प्रोसेसमा त्यसले निकै उपयोगी हुन्छ।
खास गरी यो लुम्बिनी प्रदेशलाई तेस्रो स्थानबाट हामीले दोस्रो स्थानमा कसरी अगाडि बढाउन सक्छौँ, अझ त्यसलाई हामी कसरी अझ अगाडि बढाउन सक्छौँ भन्ने कुराको आधार पनि यो तथ्याङ्कले हामीलाई दिनेछ।
सही नीति बनाउन र सही कार्यक्रम तय गर्न प्रादेशिक तहमा उत्पादन हुने तथ्याङ्कको प्रयोगले मद्दत पुर्याउने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
सरकारले गर्मी बढेसँगै तातो हावाको लहर अर्थात् लू सम्बन्धी जोखिम न्यूनीकरण तथा प्रतिकार्य योजना निर्माण गरी लागू गरेको छ। लू सम्बन्धी पहिलो पटक प्रतिकारी योजना निर्माण गरी आजदेखि नै लागू गरिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलले बताउनुभयो। हिजो प्रतिकार्य योजनाले पूर्णरूप पाएको हो। प्रतिकार्य योजनामा विपद भइहालेमा स्थानीय पालिकाबाट तत्काल औषधि सहितको स्वास्थ्य कर्मीको टोली परिचालन हुने गरी एक्सन टिम तयार पार्नेदेखि सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने सम्मका विषय समावेश गरिएको उहाँले बताउनुभयो।
प्रमुख कार्यकारी अधिकृत पोखरेलका अनुसार जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय तह तथा स्वास्थ्य कार्यालयलाई बढी जिम्मेवार हुने गरी कार्ययोजना तयार पारिएको छ। कार्ययोजनामा जिल्ला स्तरमा विपद संवाद सञ्चालन गर्ने, लूबाट बच्ने उपायका सम्बन्धमा प्रचार प्रसार गर्ने, हेल्थ डेस्क स्थापना गरेर पानी, जीवनजल, शरबत पानी वितरण गर्ने, प्राथमिक उपचारका लागि स्थानीय स्वास्थ्य संस्थाहरूलाई तयारीमा राख्ने, भिडभाड नियन्त्रण गर्ने योजना रहेका छन्। यस्तै यातायातमा सिट क्षमता अनुसार मात्रै यात्रु राख्न लगाउने, पंखाको व्यवस्था मिलाउने, बिहान बेलुका काम गर्ने वातावरण सृजना गर्ने लगायतका रहेका छन्। नेपालको तराईका 22 जिल्ला तातो हावाको लहरबाट बढी प्रभावित छन्। यसपालि गर्मी बढ्ने र वर्षा पनि बढी हुने आकलन जल तथा मौसम विज्ञान विभागले सार्वजनिक गरेको छ। कैलालीमा लागु औषध सहित 392 जना पक्राउ परेका छन्। लागु औषध खैरो हिरोइन, चरेस र गाँजा सहित चालु आर्थिक वर्षको अहिलेसम्म 24 महिला सहित 392 जना पक्राउ परेका हुन्। तीमध्ये 275 जना विरुद्ध जिल्ला अदालत कैलालीमा मुद्दा दायर गरिएको छ।
कैलालीमा प्रहरीले लागु औषध नियन्त्रणलाई प्राथमिकतामा राखेर सक्रियता बढाएपछि पक्राउ पर्नेको संख्या बढ्न थालेको हो। लागु औषधको मुद्दामा पक्राउ पर्ने मध्ये अधिकांश 15 देखि 25 वर्ष उमेर समूहका किशोर किशोरी र युवा युवती रहने गरेको प्रहरीको तथ्याङ्क रहेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक कविन्द्र बहादुर बोहराले दैनिक रूपमा लागु औषध प्रयोगकर्ता पक्राउ परिरहेको बताउनुभयो।
जिल्ला कैलाली धनगढी उपमहानगरपालिका वडा नम्बर 2 बस्ने वर्ष 18 को दिलीप राणाको साथबाट ऐजन वडा नम्बर 7बाट 90 मिलिग्राम लागु औषध खैरो हिरोइन बरामद भएको र ऐजन गते ऐजन उपमहानगरपालिका वडा नम्बर 3 बस्ने वर्ष 19 की चेतना सेट्टीको साथबाट ऐजन वडा नम्बर 3 त्रिनगरबाट 360 मिलिग्राम लागु औषध खैरो हिरोइन बरामद भएको र ऐजनकै मितिमा र ऐजन उपमहानगरपालिका 18 बस्ने वर्ष 19 को मानवीर चौधरी र ऐजन बस्ने वर्ष 19 को सबिन महतोको साथबाट ऐजन वडाबाट वडा नम्बर 12 जुगेडाबाट चाहिँ 5 ग्राम 430 मिलिग्राम लागु औषध खैरो हिरोइन बरामद भएको अवस्था हो।
सुदूरपश्चिममा भारतसँग सीमा जोडिएका कैलाली र कञ्चनपुरमा सबैभन्दा बढी लागु औषधको कारोबार हुने गरेको छ। भारतसँग खुला सिमानाका कारण भारतबाट लागु औषध भित्रने गरेकोले त्यसतर्फ कडा रूपमा लागिरहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक पदमबहादुर विष्टले ठूलो मात्रामा लागु औषध र प्रयोगकर्ताहरू पक्राउ गरिरहेको जानकारी दिनुभयो।
खुला सिमानाको कारणले छिमेकी राष्ट्र भारतबाट निर्बाध रूपमा चाहिँ ल्याउन सजिलो भएको हुनाले हामीले यो मुहानमै अलिकति आक्रमण गर्नुपर्छ, नत्र नेपालमा यो गाह्रो भयो भन्ने हिसाबले हामीले चाहिँ यो जुन काउन्टर पार्ट मिटिङ भएको थियो छिमेकी राष्ट्र भारतसँग, हामीले यो कुरालाई जोरदार रूपमा चाहिँ त्यहाँ हाम्रा समकक्षी सुरक्षाकर्मी र त्यहाँ डिएमज्यू पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो। हामीले अनुरोध गऱ्यौँ, तपाईँहरूले यो यहाँबाट चाहिँ तस्कर हुने यो जुन लागु औषध छ यसमा विशेष गरी कारवाही गरिदिनु पर्यो भन्ने किसिमको चाहिँ हामीले अनुरोध गरेका थियौँ।
सुदूरका पहाडी जिल्लाबाट चरेस र गाँजा कैलाली र कञ्चनपुरसम्म पुग्ने गरेको छ। प्रहरीका अनुसार सीमा क्षेत्रमा सबैभन्दा बढी प्रयोग र कारोबार खैरो हिरोइनको हुने गरेको छ। सीमावर्ती भारतीय क्षेत्रमा सहज रूपमा उपलब्ध हुने र खुल्ला सिमानाका कारण लुकीछिपी आयात हुने भएकाले खैरो हिरोइन कारोबार बढी हुने गरेको छ। लागु औषधमा युवा युवती र किशोर किशोरी बढी फसिरहेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख प्रहरी उपरीक्षक पदमबहादुर विष्टले बताउनुभयो।
अहिले विशेष गरी यङ्गेस्टरहरू जो स्कुल क्याम्पसहरू पढ्छन् ती यङ भनौँ न अब गर्ल्सहरू पनि अहिले चाहिँ लहलहीमा लागेर साथीभाइको यो यसमा लागेको देखिन्छ।
प्रहरीले लागु औषध सेवन, कारोबार र ओसार पोसारमा संलग्नलाई पक्राउ गर्दै आएको छ। यस्तो कार्य सबैभन्दा बढी कैलाली र त्यसपछि कञ्चनपुरमा हुने गरेको छ। सीताराम ओझा, नेपाल टेलिभिजन, कैलाली।
बाजुरामा ढुवानी अनुदानको नुन किन्न घण्टौं लाइन बस्नुपर्ने बाध्यता छ। Salt trading corporation limited depot कार्यालयमा नुन किन्नेको भिड लागेपछि प्रहरीको सुरक्षामा नुन बिक्री भइरहेको छ। बाजुरामा नुन अभाव भएपछि समस्या उत्पन्न भएको कार्यालयका प्रमुख टेकबहादुर बोहराले बताउनु भएको छ। डिपोमा नुन अभाव भएपछि प्रति परिवार 5 केजीका दरले बिक्री भइरहेको छ। बाजुरामा नुन अभाव भएको लामो समय भइसकेको थियो। हिजो 45 क्विन्टल नुन आएपछि डिपोले आज बिक्री गरेको छ। नेपाल भारतको सहयोगमा सल्ट ट्रेडिङ कर्पोरेसन मार्फत ढुवानी अनुदानमा बिक्री हुने आयोडिन नुन बाजुराबाट तराईका जिल्लामा तस्कर हुने भएपछि बाजुरामा नुनको अभाव भएको बुझिएको छ। बाजुरामा ढुवानी अनुदानको नुन प्रति केजी 9 रुपैयाँमा बिक्री हुने गरेको छ।
समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पश्चिम नेपालको थारू समुदायमा रहेको बालविवाह अन्त्य गर्न समाजका अगुवा वर्गहरूको भूमिका महत्त्वपूर्ण मानिएको छ। थारू आयोगले बालविवाह अन्त्यका लागि थारू समुदायका वर्गहरूको भूमिकाको बारेमा छलफल समेत चलाएको छ।
थारू समुदायका बडगरहरूले समाजको हितका लागि सामूहिक निर्णय लिने भएकोले थारू समाजमा रहेको बालविवाह निराकरण गर्नका लागि बर्गरको भूमिका अहम हुने भएकोले प्लान इन्टरनेसनल नेपालले बालविवाह अन्त्यका लागि सहकार्य गरिएको पश्चिम क्षेत्रीय कार्यालय सुर्खेतका प्रबन्धक मिना पराजुलीले जानकारी दिनुभयो।
बालविवाह गर्नु भनेको दण्डनीय व्यवहार हो भनेर जुन कुराहरू प्रष्ट उल्लेख गरिरहँदा पनि हाम्रो समुदायमा अझै पनि बालविवाह चाहिँ एकदमै धेरै भएको जुन तथ्याङ्कहरू अघि प्रस्तोता साथीहरूले जुन बताइसक्नु भएको छ, त्यसले पनि हामी अझ पनि सङ्गठित रूपले, अझ पनि हामी व्यवस्थित रूपले, अझ पनि हामी विभिन्न हिसाबले विभिन्न तह र तब्काबाट चाहिँ यो बालविवाह विरुद्धमा जुट्नै पर्ने देखिन्छ।
समुदायको हितका लागि आफूहरू क्रियाशील रहेको बताउँदै 12 बर्दिया नगरपालिका 6 शक्तिनगरका बर्गर कालीराम थारूले समाजलाई सबैले बालविवाहले समस्या समस्या निम्त्याउने कुरामा सचेत बनाउन आवश्यक रहेको र प्लान नेपालसँग स्थानीय तहमा पनि आफूहरूले सहकार्य गरी बालविवाह न्यूनीकरणका लागि काम गर्दै आएको बताउनुभयो।
बालविवाह न्यूनीकरण सम्बन्धी परियोजनाहरू सञ्चालन गरेको छ र खासमा यो बालविवाह न्यूनीकरण गर्ने सवाल र सन्दर्भमा सङ्घीय सरकारदेखि लिएर स्थानीय सरकारले पनि रणनीतिक योजनाहरू बनाएको छ। त्यो रणनीतिक योजना अनुसार त्यो योजनालाई सफल पार्नलाई सहयोग सिद्ध हुने गरी मात्रै प्लान नेपालले त्यो कार्यक्रम खासमा सञ्चालन गरेको हो।
कार्यक्रममा थारू आयोगका अध्यक्ष विष्णुप्रसाद चौधरीले आयोगले थारू समुदायको हितका लागि विभिन्न सङ्घ संस्थासँग सहकार्य गरी कार्यक्रम गर्दै आएको जानकारी दिँदै थारू समुदायमा व्याप्त रहेको बालविवाह चाँडै हुने विवाहको अन्त्यका लागि बर्गरको भूमिका अत्यन्त महत्त्वपूर्ण रहेको औँल्याउनुभयो।
प्रतिनिधिमूलक हो भन्ने हिसाबबाट पनि हामीले बुझ्नुपर्छ। प्रतिनिधिमूलक र नेतृत्व गर्ने व्यक्तिहरू चाहिँ यहाँ उपस्थित हुनुभएको छ र त्यो हिसाबबाट हामीले एउटा गहन छलफल हाम्रो समुदायमा रहेको, समाजमा रहेको विकृति विसङ्गतिहरूको विषयमा कसरी चाहिँ हामी हस्तक्षेप गर्न सकिन्छ, यसलाई अन्त्य गर्न सकिन्छ भन्ने हिसाबबाट हामीले छलफल गरेका छौँ र चुनौतीहरू के हुन्, हामीले के कस्ता समस्याहरू भोगिराखेका छौँ यस सम्बन्धमा भन्ने विषय पनि यहाँ चाहिँ उजागर भएको छ।
दाङ, बाँके, बर्दिया र सुर्खेतका बर्गर सहभागी रहेको सो कार्यक्रममा थारू आयोगका सदस्य सुबोध सिंह थारूले उद्देश्यमाथि प्रकाश पार्नुको साथै राप्ती सोनारी गाउँपालिकाका उपाध्यक्ष मनिषा सिंह थारू लगायतले समुदायमा व्याप्त बालविवाह न्यूनीकरणका लागि यस्ता कार्यक्रम फलदायी हुने बताउनुभयो। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।
यसैबीच थारू समुदायमा बालविवाह न्यूनीकरण गर्न वर्गहरूको भूमिका के रहन्छ भनेर आज हामीले कार्यक्रमका केही सहभागीहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
अहिले चाहिँ नि बरघर मार्फत पनि धेरै कार्यक्रमहरू सञ्चालन भइरहेको हुनाले यस्ता सन्देशहरू चाहिँ नि गाउँ गाउँमा गइरहेको छ। र नेपाल सरकारले पनि के सोचिदिनु पर्यो भने नेपाल सरकारले बरघरहरूलाई यस्ता किसिमको कार्यक्रमहरू, गोष्ठीहरू सञ्चालन गरेर उहाँहरूलाई चाहिँ अलिकति सचेतनाको कार्यक्रम बरघर मार्फत गरिदियो भनेदेखि अझ राम्रो हुन्छ र प्रभावकारी भएर जान्छ।
अनि के अरे हाम्रो चाहिँ यो रोकथाम गर्नलाई चाहिँ हामीले हाम्रो केटाकेटीलाई पनि सिकाइराख्ने, किनकि सानो उमेरमा बिहा गर्नुहुन्न, के अरे यस्तै छलफलमा मिटिङमा केटाकेटीलाई नि राख्ने, अनि के अरे केटाकेटीलाई सम्झाउने।
बालविवाह न्यूनीकरण गर्नका निमित्त एउटा स्थानीय सरकार वा एउटा गाउँको बरघर वा एउटा नेता वा एउटा व्यक्तिले गरेर मात्र हुँदैन कि समग्र सबैजना मिलेर यो बालविवाह न्यूनीकरणमा चाहिँ विशेष अभियान चाल्नुपर्छ।
अबको बर्गरहरूको भूमिका चाहिँ विवाहको कुरा आउने बित्तिकै तपाईँको छोराछोरी कति वर्षका भए, विवाह गर्ने उमेर पुगेको छ कि छैन, यदि पुगेको छैन भने तपाईँ गर्न पाउनुहुन्न है भनेर उसले के अरे बर्गरहरूले भन्नुभयो भने त्यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ।
देखेसम्म, थाहा पाएसम्म हामीहरू जानकारी गरिराखेका छ। उमेर नपुगेको विवाह कच्चा हुन्छ भनेर बारम्बार हामीले भनिराखेका छौँ। अब अहिले त जन्मिने बित्तिकै जन्म दर्ता, त्यसैको आधारले मात्रै बिहा अब वडाबाट नै परिचालन हुनुपर्छ।
बालविवाह एउटा यो थारूहरूमा एउटा यस्तो प्रथा थियो कि पहिला पहिला त 10 वर्ष गर्भमै पनि एकले अर्काको साथीभाइको मन मिल्यो भने दुईजनाको परिवारहरूको छोराछोरीको विवाह चाहिँ गर्भमै गर्ने दिने चलन पनि थियो र त्यस प्रस्ताव 10 वर्ष पुगिसकेपछि उहाँहरूको विधिवत तरिकाले पनि विवाह गरिने चलन थियो। तर यो कुरालाई रोक्दा रोक्दै र यो कुराहरू विशेष त अहिले थारूहरूकोमा रोकेको अवस्था छ।
बजेट निकासा नहुँदा बर्दियाको बबई नदीमा निर्माणाधीन तटबन्धको काम निर्माण कम्पनीले रोकेको छ। बजेट नभएको जानकारी पाएपछि उधारोमा काम गर्न निर्माण कम्पनीले नमानेको कारण उच्च जोखिम मानिएको गुलरियाको पशुहाट, बालापुर, थपुवा र गौरी क्षेत्रको काम रोकिएको छ। बजेट निकासा नहुँदा बर्दियाको बबई नदीमा निर्माणाधीन तटबन्धको काम रोकिएपछि गाउँ बस्ती र खेतीयोग्य जमिनमा यस वर्ष डुबान र कटान हुने जोखिम बढेको छ। हरेक वर्ष वर्षायाममा बबईमा आउने बाढी र कटानले ठूलो जनधनको क्षति समेत पुर्याउँदै आएको छ। गत वर्ष करिब 10 बिघा जमिन यस क्षेत्रमा बाढी र कटानले बगाएको थियो। तटबन्धको लागि विभागदेखि अर्थ मन्त्रालयसम्म कैयौं पटक माग गरिए पनि बजेट नआएको आयोजनाका सूचना अधिकारी केशव राज शर्माले बताउनुभयो। दक्ष जनशक्तिको व्यवस्थापन हुन नसक्दा जिल्ला अस्पताल सल्यानमा 1 करोड बढी खर्चेर किनेको भेन्टिलेटर मेसिन 3 वर्षदेखि अलपत्र परेको छ। कर्णाली प्रदेश सरकारले भेन्टिलेटर सञ्चालनको लागि तालिम प्राप्त दक्ष डाक्टर र स्वास्थ्यकर्मी व्यवस्थापन गर्न नसक्दा 3 वर्षदेखि सेवा सञ्चालन गर्न नसकिएको स्वास्थ्य सेवा कार्यालय सल्यानका प्रमुख डाक्टर अर्जुन बुढा मगरले बताउनु भएको छ। भेन्टिलेटर प्रयोगविहीन भएपछि बिग्रने अवस्था आएको छ। कर्णाली प्रदेश सरकारले 2076-77 मा 2 करोड 58 लाख बजेटबाट 6 शैय्याको भेन्टिलेटर र 14 शैय्याको आईसीयू सञ्चालन गर्नको लागि उपकरण तथा बेड खरिद गरेको थियो। आईसीयू सेवा सञ्चालन नभए पनि बेड भने प्रयोगमा आइरहेको उहाँको भनाइ छ। 2044 सालमा स्थापना भएको 15 शैय्याको अस्पताल अहिलेसम्म स्तरोन्नति हुन सकेको छैन। अस्पतालले आफ्नै प्रयासले अहिले 40 शैय्याको व्यवस्था गरेर बिरामीलाई सेवा दिँदै आएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्।
तर आशा छ। चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बर्दियामा कृष्णसारको संख्या बढ्दै जान थालेपछि त्यसको संरक्षणबारे चिन्ता बढ्न थालेको छ। दुर्लभ वन्यजन्तु कृष्णसार क्षेत्रमा समस्या देखिन थालेसँगै संरक्षणको चिन्ता थपिएको हो। कृष्णसार संरक्षण क्षेत्र कार्यालय गुलेरियाले आयोजना गरेको कृष्णसार संरक्षण सम्बन्धी छलफलमा कृष्णसार संरक्षण क्षेत्रभित्रको मानव बस्ती, गाई भैँसी चरीचरण, तारजालीको व्यवस्थापन र भुस्या कुकुर व्यवस्थापन हुन नसकेको भन्दै स्थानीयहरूले गुनासो गरेका छन्। छलफलमा स्थानीयहरूलाई परेको समस्याबारे र कृष्णसारले गरेको क्षतिका बारेमा सरकारले ध्यान नदिएको गुनासो छ। गुलेरिया नगरपालिकाका वडाध्यक्ष सर्वजित यादवले बर्दियालाई चिनाउने कृष्णसारको संरक्षणमा सबैले हातेमालो गर्न जरुरी रहेको बताउनुभयो। बर्दियामा 224वटा कृष्णसार रहेको तथ्याङ्क छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको राजधानी दिल्लीमा गर्मी बढ्न थालेपछि सरकारले सबै विद्यालय बन्द गर्न निर्देशन दिएको छ। दिल्लीको तापक्रम 47 डिग्री सेल्सियस पुगेपछि त्यहाँको सरकारले सबै विद्यालय बन्द गर्न आदेश दिएको हो। शिक्षा निर्देशनालयले गत सोमबार सूचना निकालेर यही जेठ 11 देखि जेठ 30 गतेसम्म सबै विद्यालयलाई गर्मी बिदा दिन निर्देशन दिएको हो। केही विद्यालय बन्द भइसकेका छन् भने केही बन्द गर्ने तयारी गरिरहेका छन्। दिल्लीको अधिकतम तापक्रम 47.8 डिग्री सेल्सियससम्म पुगेको छ। मौसम विभागले केही दिनको लागि रेड अलर्ट जारी गरेको छ। भारतीय मौसम विभागले यो हप्ता दिल्लीमा अझै गर्मी बढ्न सक्ने पूर्वानुमान गरेको छ। विश्वव्यापी जलवायु परिवर्तनको कारण मौसममा विश्वभर असर परेको वैज्ञानिकहरूले बताउँदै आएका छन्। तापक्रम बढेसँगै दिल्लीमा लूको लहरको अवधि पहिलेको भन्दा बढेको छ। जनस्वास्थ्यको लागि पहिलेको भन्दा लूले गम्भीर असर देखाएकाले जनस्वास्थ्यका मापदण्ड पालना गर्न सरकारले आह्वान पनि गरेको छ। अब आर्थिक समाचार। शेयर बजार लगातार चौथो दिन दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 15.54 अङ्कले बढेर 2131.49 बिन्दुमा पुगेको छ। आज बैंकिङ, विकास बैंक, होटल र म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर घटेकोमा माइक्रो फाइनान्स बीमा समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। बजार बढेको दिन 318वटा कम्पनीका 1 करोड 44 लाख कित्ता सेयर 5 अर्ब 68 करोड रुपैयाँमा कारोबार भएको छ। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग IPL क्रिकेटको दोस्रो क्वालिफायरमा पुग्न आज राजस्थान रोयल्स र रोयल च्यालेन्जर्स बेंगलुरु खेल्दैछन्। एलिमिनेटरको यो खेल अहमदाबादमा नेपाली समय अनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। यो खेलको विजेता टोलीले फाइनलमा पुग्न दोस्रो क्वालिफायरमा सनराइजर्स हैदराबादसँग खेल्न पाउनेछ। हिजो भएको खेलमा कलकत्ता नाइट राइडर्ससँग हैदराबाद 8 विकेटले पराजित भएको थियो। कलकत्ता फाइनलमा पुगेको छ। दोस्रो क्वालिफायरको खेल पर्सि शुक्रबार र फाइनल खेल आइतबार हुनेछ। अब मौसम समाचार। हाल देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा मौसम आंशिकदेखि मुख्यतया सफा रहेको छ। आज राति पनि कोशी, मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा साथै बाँकी पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङ र हावाहुरी सहित हल्का वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेशको कुल गार्हस्थ उत्पादन अनुमान सार्वजनिक वार्षिक नीति कार्यक्रम र आवधिक योजना निर्माण गर्न सहयोग गर्ने अपेक्षा। कैलालीमा लागु औषध प्रयोगकर्ताको संख्या बढ्दै चालु आर्थिक वर्षमा लागु औषध सहित 392 जना पक्राउ, 275 विरुद्ध मुद्दा दर्ता। बजेट निकास नहुँदा बर्दियाको बबई नदीमा निर्माणाधीन तटबन्धको काम ठप्प, उच्च जोखिममा रहेको गाउँ बस्तीमा डुबान र कटानको खतरा। दिल्लीमा गर्मी बढ्न थालेपछि भारत सरकारद्वारा सबै विद्यालय बन्द गर्न निर्देशन। दिल्लीको अधिकतम तापक्रम 47 डिग्री सेल्सियस भन्दा माथि। र आइपिएल क्रिकेटको दोस्रो क्वालिफायरमा पुग्न आज राजस्थान र बेंगलुरु खेल्दै दोस्रो क्वालिफायरको खेल पर्सि शुक्रबार हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।